सो गुड मर्निङ गाइस, नमस्कार छ है सबैजनामा। यो चाहिँ हेर्नुहोस् काङकेबुङ भिलेज हो, गाउँ हो। हेर्नुहोस् कति सुन्दर गाउँ छ है। हेर्नुहोस्, यो चाहिँ मैले बिहान बिहानै ड्रोन सट लिइरहेको छु है, किनकि अब एकछिन बादमा चाहिँ हामी तयारीमेरी भएर चाहिँ निस्किने हो बिहा घरतिर, किनकि बिहामा हामीलाई इन्भाइट छ है। र तपाईँहरूलाई पनि देखाउने छु लेप्चाको बिहाहरू कस्तो हुन्छ, के कसो हो, तपाईँहरूलाई म देखाउँदैछु है। हेर्नुहोस्, अगाडि बढौँ। पहिला चाहिँ तपाईँहरूले यो गाउँको हेर्नुहोस् है, भ्यू हेर्नुहोस्, भिलेज हेर्नुहोस्, कति रमाइलो छ, कति दामी छ। हेर्नुहोस् कति दामी छ है गाउँ, हेर्नुहोस् है। पुरा बस्ती एरिया हो यो। र welcome छ है साथी हो, म्यारिज सेरेमनी। घर चाहिँ यही हो, बिहा चाहिँ यहीँ हुँदैछ है। हेर्नुहोस् बिहान बिहानै त्यति मान्छेहरू त आएको छैन अहिले है, भर्खर स्टार्ट हुँदैछ। र जति पनि फर्स्ट गेस्टहरू आउँछ है, तिनीहरूको लागि यहाँ हेर्नुहोस् है, सबभन्दा पहिला चियापानी चाहिँ यहाँ छ है। हेर्नुहोस्, त्यसपछि हामी अघि बढौँ। र यो चाहिँ यहाँनिर चाहिँ बेहुला बेहुलीको मण्डप बनाएको छ है। हेर्नुहोस्, यो चाहिँ मण्डप हो। हेर्नुहोस्, यही हो बिहा घर त यही हो। कति मजाको दृश्य देखिरहेको छ है। लु अब फेरि हामी अघि बढौँ है, भित्र आइपुगेको छ फेरि। अहिले चाहिँ गेस्टहरू हल्का आएर हल्का खानापिनाहरू खाँदैछ है। एकदमै राम्रो बनाएको छ सजावटहरू चाहिँ। यहाँ चाहिँ भेज एरियाहरू यो चाहिँ हो, यहाँ चाहिँ भेजहरू पाइन्छ। भेज काउन्टर बनाएको छ यहाँनिर चाहिँ है। जति पनि भेज खानेहरू चाहिँ यहाँ आउनुपर्छ है। हेर्नुहोस्, अहिले स्टार्ट भएको छैन है। चलो अब यहाँबाट अघि बढौँ है, फेरि सबै देखाउँदैछु म तपाईँहरूलाई। नानीहरूले खुब इन्जोय गरिरहेछ। हेर्नुहोस् न कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् है। यहाँनिर कस्तो मजाले बनाएको छ यहाँनिर बेहुला बेहुलीको स्टेज हल दामी बनाएको छ हेर्नुहोस्। अब यहाँ चाहिँ तपाईँहरूलाई हेर्नुहोस् है, नन भेज जतिजनालाई पनि इन्भाइट भएको छ है, इन्भिटेसन गरेको छ सबैजनाहरू। अब यहाँ आएर खानापिना चाहिँ यहाँ हुन्छ। हेर्नुहोस् हल छ, ठुलो बनाएको छ।
आएको छैन, मान्छेहरू आउनु सुरु गरेको छैन है। अहिले बिहान बिहानै सुरु त भएको छैन। अहिले बज्दैछ तपाईँको 10:30 हुँदैछ अहिले। त्यसले गर्दाखेरि अहिले पाक्नु त सबै कुरो पाकिसकेको छ खानाहरू। एक दुईजनाले लिँदैछ पनि है। जे होस्, नेपालीको बिहामा चाहिँ खानापिना त भरिपूर्ण हुन्छ है, एकदमै आइटम आइटम हुन्छ। यहाँ पनि धेरै आइटमहरू बनाएको छ। हेर्नुहोस्, गेस्टहरू पहिला जति पनि आउँछ यहाँ सेल्फी लिन्छ है। जतिलाई सेल्फी गर्ने इच्छा छ यहाँ लिन्छ, फोटोग्राफी गर्नु छ है। तहल्का यहाँ बसेर चाहिँ रमाइलो गर्छ है, थकान मेटाउँछ। जति गेस्टहरू आउँछ फर्स्ट यही हो, इन्ट्री त यही हो। ठिकै छ, अब अघि बढ्दै जाउँ है। तपाईँहरूलाई धेरै कुरो छ अझै पनि देखाउनु पर्ने यहाँनिर। यो त मैले पहिला पनि देखाइसकेको हो र पनि हेर्नुहोस्, र यहाँ चाहिँ हुन्छ कुकिङ। जति पनि कुकिङहरू छ है गर्ने केटाहरू है, समाजको केटाहरूले धेरै नै मद्दत गर्दो रहेछ यहाँनिर। सबजना गाउँको केटाहरूले नै कुक गर्दैछ है। हेर्नुहोस्, यहाँ बनिँदैछ तपाईँको मटन। लु यहाँ चाहिँ हेर्नुहोस् है साथी, यहाँ चाहिँ फास्टफुड जति पनि छ यहाँनिर बनिँदो रहेछ है। पर्क चिल्ली बनिँदो रहेछ यहाँनिर। हेर्नुहोस्, यहाँनिर मटन बनिँदैछ है। केटाहरूले सबले मेहनत गरिरहेको छ। यहाँ चाहिँ बनिसकेको छ जति छ, यहाँ काटकुट गरिरहेको छ है। सलादहरूको लागि पुरा एकदम रेडी भइरहेको छ यहाँनिर। पनिर खानेलाई पनिर पनि त्यहाँनिर फ्राई गरेर राखिरहेको छ है। हेर्नुहोस्, निकै राम्रो लाग्छ मलाई है नेपालीको जो बिहा घर हुन्छ है, बिहामा चाहिँ खानेपिनाको चाहिँ कमी चाहिँ हुँदैन, एकदम मजाले। यहाँ पनि कुनै खानेपिनाको कमी चाहिँ छैन, खानापिना त एकदम दामी दामी बनाएको छ है साथी हो। हेर्नुहोस्, सब केटाहरूले इन्जोय गरिरहेको छ, काम पनि गरिरहेको छ, इन्जोय पनि गरिरहेको छ है साथी हो। र साथी हो यहाँ हेर्नुहोस् है, जति पनि अब जन्ती गएको थियो है आउँदैछ यहाँनिर। हेर्नुहोस्, केटाकेटीहरू चाहिँ बेहुला बेहुली भनौँ आउँदैछ, उकालो आउँदैछ। हेर्नुहोस्, पहाडको बाटो यस्तै हुन्छ, सबैजना बिस्तारैसँगले आउनुहुँदैछ। अब यिनीहरूको चाहिँ अब रित एउटा है निभाउनु पर्छ है। अब पहिला चाहिँ यहाँ चाहिँ सबभन्दा पहिला मेन गेटमा बेहुला बेहुलीलाई रोकेर राख्छ है साथी। हेर्नुहोस्, सबैजना जन्तीहरू सबै यहाँनिर आइपुग्नुभयो है। हेर्नुहोस्, हिँड्नु साह्रो परिसक्यो, एकदमै बाटो एकदमै अप्ठ्यारो है। गाउँघर हो, भिलेज यस्तै हुन्छ। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ रोकेर राखेको छ। यहाँबाट अघि बढेर चाहिँ यिनीहरूले अब आगेको कारवाही गर्नु पर्यो। हेर्नुहोस्, अझै पनि आउँदैछ है। धेरैजना गएको थियो जन्तीबाट, धेरैजना आउनु हुँदैछ। हेर्नुहोस्, यो चाहिँ हो Welcome gate. यहाँ चाहिँ सबैजनालाई रोकेर राखेको छ बेहुला बेहुलीलाई। अब यहाँनिर धेरै दस्तुर गरेर चाहिँ यिनीहरू फेरि अघि बढ्नु पर्यो। हेर्नुहोस्, मजाले राखिरहेको छ यहाँनिर है, बन्द गरेर राखेको छ यहाँनिर। अब यिनीहरूको के के दस्तुर छ है, त्यो सबै दस्तुर निभाएर चाहिँ यिनीहरू अघि बढ्नुपर्छ। हेर्नुहोस् कति भिडभाड भइरहेको छ, जन्तीलाई सबैलाई स्वागत गरिरहेको छ। हेर्नुहोस्, यिनीहरूको बिचमा माझमा कुराकानी हुँदैछ है, वाद विवाद हुँदैछ। नेपालीको परम्परा चाहिँ धेरै राम्रो हुन्छ है साथी। हेर्नुहोस् बाहिरपट्टि हेर्नुहोस्, भिड लागिरहेको छ। बेहुला बेहुलीलाई छाता ओढाइरहेको छ है साथी, हेर्नुहोस्। ल साथीहरू फेरि अघि बढौँ है, अरू के के छ अझै देखाउनेछु तपाईँहरूलाई। हेर्नुहोस् तलबाट अझै पनि आउँदैछ। हेर्नुहोस् यो त गेस्टहरूको लागि है, यो त इन्ट्री गेट हो है। बेहुला बेहुलीको स्वागत भइसक्यो है। उहाँहरू बेहुला बेहुली चाहिँ आफ्नो स्थानमा जानुभयो। अब बिस्तारै बिस्तारै गेस्टहरू पनि आउनु चालु भयो। गाउँको परम्परा चाहिँ धेरै राम्रो हुन्छ है। हेर्नुहोस् कति मजाको छ है सिनहरू, कति मजाको छ। केराको रुखहरू चारैपट्टि, रुखपात हरियालीले भरिएको, कति सुन्दर देखिरहेको छ। हेर्नुहोस् इन्ट्री गरेर त सिधा यहाँ तक जानुपर्छ, यहीँबाट इन्ट्री गरेर। लु हेर्नुहोस् यहाँ चाहिँ हुँदैछ बेहुला बेहुलीको लागि चाहिँ अब के परम्परा हो लेप्चाहरूको, अब हामीलाई त त्यति थाहा छैन है। र पनि हेर्नुहोस् कति मजाले परम्परा निभाइरहेको छ, सबलाई स्वागत गरिरहेको छ। जति पनि केटापट्टिबाट आउनुभएको गेस्टहरूलाई यहाँनिर हेर्नुहोस् सम्मान दिइरहेको छ। निकै लामो हुन्छ यिनीहरूको कुराहरू, वाद विवाद धेरै लामो नै हुन्छ, लामो। अब सादी बिहा हो, बिहाको घर धेरै सम्झाइ बुझाइ गर्नु पऱ्यो, आशिष दिनु पऱ्यो है। र अब चाहिँ बेहुला बेहुली बाहिर निस्किँदैछ। अब यिनीहरू चाहिँ सिधा आफ्नो माथि मण्डपमा गएर बस्नेछन्। एकदम पुरै फोटोग्राफी हुँदैछ, भिडियोग्राफी हुँदैछ धेरै है। र हेर्नुहोस् यहाँनिर आइपुग्यो बेहुला बेहुलीको स्टेज हो। अब जति पनि हुन्छ गेस्टहरू आउनुहुन्छ, साथीहरू आउनुहुन्छ, उनीहरू चाहिँ यहाँनिर बसेर चाहिँ अब बेहुला बेहुलीसँग भेट गर्नेछ। धेरै रमाइलो गरिरहेको छ है साथी, हेर्नुहोस्।
कति राम्रो लाग्छ है, कति सुन्दर देखिरहेको छ, कति राम्रो देखिरहेको छ। ठिकै छ, अब लाइफमा एकपल्ट अब सबैको बिहा त हुन्छै हुन्छ है, र यसरी नै अब राम्रोसँगले अब एकदमै राम्रो भएको छ यो बिहा चाहिँ। मलाई एकदम मजाको लाग्यो क्या त, केही चिजको कमी थिएन, सबै कुरो एभाइलेबल, एकदमै दामी लाग्यो मलाई। हेर्नुहोस् पुरै फोटोग्राफी भइरहेको छ। र यहाँ चाहिँ म हो है, म र मेरो वाइफ। खाता अर्पण गरेर सानो एउटा हामीले गिफ्ट दिइरहेको छौँ। हेर्नुहोस्, हल्का फोटोग्राफी। धेरै नै अब फोटोग्राफीहरू हुँदैछ यहाँनिर। यो त लेप्चा ड्रेस हो है, बेहुला बेहुलीले जे लगाइरहेको छ यो चाहिँ लेप्चा ड्रेस भन्छ यसलाई चाहिँ, ट्रेडिसनल यिनीहरूको ड्रेस यही हुन्छ। यो चाहिँ हाम्रो सालोको छोरो हो र गिफ्ट दिइरहेको छ। यहाँनिर जो यता साइडमा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सालोको वाइफ हुनुहुन्थ्यो है। हेर्नुहोस्, अब लागौँ खानापट्टि। हेर्नुहोस्, गेस्टहरू सबैजना आइपुग्नु भयो र भिडभाडको साथमा खानापिना चलिरहेको छ। यो चाहिँ पुरा एकदम ननभेज। तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् के के बनिएको रहेछ है यहाँनिर। यहाँ हेर्नुहोस्, सबै कुरो एकदम चिकनदेखि लिएर खसी, यो चाहिँ चिकन हो, यो खसी। पक चिली बनाएको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सालीज्यू है, खानामा बस्नुभएको छ बुफेमा। र खानापिनाहरू त एकदमै सबै राम्रो थियो साथी हो। लु साथी हो, आजको लागि यति नै है। हेर्नु होला, तपाईँहरू पनि इन्जोय गर्नु होला।